संस्कारमालामा यहाँहरूलाई स्वागत छ। संस्कारमालासँगै उपस्थित भएको छु म कमल पौड्याल। संस्कारमालामा हामीहरू विशेष गरेर बेला बेलामा विशिष्ट व्यक्तिहरूसँग संवाद गर्ने गर्दछौँ, संस्कार सम्बाद। तसर्थ आज पनि हामीसँग संस्कार संवादको लागि विशिष्ट व्यक्ति हाम्रो सामु हुनुहुन्छ। क्यामेरामा तपाईँले हेरिसक्नु भएको छ। विगत 10 वर्षदेखि ज्योतिष तथा अध्यात्म क्षेत्रमा सक्रिय व्यक्ति ज्योतिर्विद जनार्दन न्यौपाने हुनुहुन्छ। जनार्दनजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
जनार्दनजी, यो 10 वर्षको अन्तराल बिताइसक्नु भएको छ हजुरले यो अध्यात्म, धर्म, ज्योतिष क्षेत्रमा।
हजुर।
यो 10 वर्षको अनुभवले के भन्छ? यो अध्यात्मलाई, यो ज्योतिषलाई र यो धर्मलाई चाहिँ कसरी बुझ्ने मान्छेहरू रहेछन्, कसरी बुझिरहेका छन्, के छ यसको अवस्था?
अब वास्तवमा यहाँले अहिले उठाएको जुन प्रश्न छ, जुन विषयवस्तु छ, यो आफैमा अत्यन्त उत्कृष्ट र अत्यन्त गहनशील विषय पनि हो। विगत 10 वर्षदेखि हुन त मेरो पारिवारिक पृष्ठभूमि हेर्ने हो भने म एउटा पण्डित ज्योतिष परिवारमा जन्मिएको, पहिलेबाट नै मेरो मार्ग, मेरो कर्म अथवा मेरो जीवनशैली यस्तै यस्तै गरी बित्यो। तर जब विगत 10 वर्षदेखि आफ्नो मूल काम अथवा मूल मार्ग नै अध्यात्मलाई बनाएर अपनाएर अगाडि बढ्दै गर्दाखेरि म सुरुमा जसरी रूपन्देहीमा बसेर ज्योतिषको अर्थात् वास्तुको अथवा समग्रमा धर्म संस्कृतिसँग सम्बन्धित कार्य गर्दै थिएँ र अहिलेको समय हेर्दाखेरि धेरै अन्तर देखिन्छ। हेर्नुहोस्, पहिला पहिला हेराउने अथवा वास्तुको बारेमा परामर्श गर्ने मानिसहरूमा विशेष गरी बुढा बुढा बुवा आमाहरू होइन, अनि महिला दिदीबहिनीहरू बढी हुनुहुन्थ्यो भने आजकल भर्खरका युवा युवतीहरू पनि आइरहनु भएको छ। र कतिपयले पछिल्लो समयमा धर्मलाई राम्रोसँग अगाल्न नजानेको, धर्मले सिकाएका पाठहरूलाई राम्रोसँग जीवनमा नउतारेको पाइन्छ भने फेरि कतिपय भर्खरका युवाहरू, भर्खरका भाइ बहिनीहरू पनि शाकाहारी बनेका, ध्यान योगातिर लागेका, हरे कृष्ण हरे राम भन्दै मन्त्र जपेका, विभिन्न धार्मिक सङ्घ संस्थाहरूतिर आबद्ध भएका पनि पाइएका छन्। यसरी समग्रमा हेर्दाखेरि केही घट्दो पनि छ, केही बढ्दो पनि छ। केही युवाहरूले साँच्चीकै यो कुरालाई बुझेर साँच्चीकै हामीलाई ज्योतिष, वास्तु, समग्रमा हाम्रो संस्कार संस्कृति, हाम्रो वैदिक सनातन धर्म भनेको अत्यन्त महत्त्वपूर्ण कुरा रहेछ, यसमा त सबै कुरा रहेछ भनेर त्यसलाई अपनाउने काम पनि गरिरहेका छन् भने कतिपयले यो त पुरातनवादी हो, यो त रूढिवादी हो, यो चाहिन्न भनेर पनि त्यसलाई छोड्दै आइरहेका छन्। र पछिल्लो समयको कुरा गर्ने भने धेरै मान्छेहरू के भयो भने अब वास्तवमा आनन्दको मार्ग भनेको र जीवनको सुखको मार्ग भनेको चाहिँ अध्यात्म मात्र रहेछ। त्यसैले अब कसैलाई तनाव भयो, तनाव भएर उसले एकछिन तनावलाई विसर्जन गर्नको लागि अर्थात् तनावलाई कम गर्नको लागि रक्सी खाला, गाँजा खाला, चुरोट खाला, त्यसले त पैसाको पनि नाश हुन्छ र शारीरिक रूपमा पनि उसलाई धेरै क्षति पुर्याइरहेको हुन्छ। तर योगातिर, ध्यानतिर, समग्रमा हाम्रो वैदिक सनातन धर्मले जति पनि बाटाहरू दिएका छन् ती मार्गतिर लाग्दाखेरि त उसलाई झन्झन लाभ पुग्दै जान्छ। यो कारणले गर्दा पनि पछिल्लो समय र अहिलेको समयमा केही फरक त पक्कै पनि छ। तर धेरै युवाहरू चाहिँ दुर्मुराउँदैछन्, खोज गर्दैछन्, अनुसन्धान गर्दैछन्, रुचि राख्दैछन्, किन यस्तो भयो, के कारणले यस्तो भएको भनेर चासो देखाइरहेका छन्। त्यसैले मैले त पक्कै पनि राम्रो अवस्था देखिरहेको छु।
पक्कै पनि एउटा अचम्मको कुरा यहाँनिर म हजुरलाई सोध्न चाहेँ। आफैमा पनि तपाईँ एउटा ब्राह्मण घरमा जन्मिनु भयो होइन, ब्राह्मणको एउटा संस्कार तपाईँमा छ पनि, तर पनि सुरुवाती दिनहरूमा तपाईँ आफैले पनि भन्नुभयो कि म एउटा इङ्ग्लिसको विद्यार्थी होइन, इङ्ग्लिसको विद्यार्थी, अनि त्यसपछि पछिल्लो समयमा चाहिँ यसरी जुन तरिकाले तपाईँ अध्यात्म धर्मलाई अँगाल्नुभयो, के कुरा त्यस्तो भयो तपाईँको जिन्दगीमा जसले तपाईँलाई चाहिँ यसरी युटर्न गरिदियो?
हजुर। हजुर। हजुर हो।
यद्यपि तपाईँभित्र त्यो संस्कार थियो, त्यो संस्कार तपाईँभित्र भएको त्यो संस्कार कसरी चाहिँ त्यो जाग्यो जसले गर्दा चाहिँ यो अवस्था अहिले सृजित भयो?
अत्यन्त रमाइलो र असाध्यै मेरो जीवनसँग एउटा घुमिरहने प्रश्नको बारेमा यहाँले जिज्ञासा राख्नुभयो। म सम्भवतः अहिले जुन मार्गमा हिँडेको छु, अघि हजुरले भने जस्तै यो मार्गमा पूर्ण रूपले 40 वर्ष कटेपछि लाग्ने मेरो सपना थियो, मेरो सोच थियो। म भर्खरको युवा अवस्थामा एउटा केटाहरूको रहर हुन्छ नि, चिटिक्क जिन्स प्यान्ट लाएर हिँड्ने, कपाल पालेर स्टाइल पारेर हिँड्ने, एकदम राम्रो देखिएर सुटबुट लाएर हिँड्ने जुन उमेर थियो, 23 वर्ष कटेर 24 वर्षमा लाग्दै थिएँ। एकातिर घरको आर्थिक अवस्था अलिकति कमजोर पहिलो, र दोस्रो मेरो बुवाको छिटो देहवासन भएको कारणले गर्दा जसले हामीलाई अथवा हाम्रो घरलाई गुरु घर मान्ने गर्नुहुन्थ्यो, हाम्रो परिवारलाई, जसले हामीसँग ज्योतिष, वास्तु अथवा कर्मकाण्डको सेवा लिइरहनु भएको थियो, उहाँहरूले पनि त्यो आवश्यकताको महसुस दिनानुदिन गरिरहनु भएको थियो। एकातिर मलाई छिटो कमाउनु पर्ने पनि थियो, वास्तविकता कुरा, यसलाई ढाँटेर ढाँट्नु हुँदैन, ढाँट्नु पनि मिल्दैन। अर्कोतिर मेरा जति पनि बुवाका चेलाहरू हुनुहुन्थ्यो अथवा बुवालाई गुरु मान्ने जति पनि हाम्रा भक्तहरू सेवा गराई हुनुहुन्थ्यो, उहाँहरूको पनि ल तपाईँ छिटो आइदिनु पर्यो, छिटो काम गरिदिनु पर्यो, तपाईँले चिना हेराउन सुरु गरिदिनु पर्यो, तपाईँले चिना लेखिदिनु पर्यो हाम्रो बच्चाहरूको, तपाईँ आएर ग्रह शान्ति गरिदिनु पर्यो, तपाईँ आएर श्राद्ध गरिदिनु पर्यो, जसरी गरिदिनुहुन्छ आएर तपाईँले गरिदिनु पर्छ है, अरू आएर हामीलाई हुँदैन भन्ने त्यो दबाब पनि सिर्जना भएको थियो। र तेस्रो कुरा मैले जीवनमा हेर्नुहोस् पहिलोपटक जागिर गरेको होटलमा, त्यो पनि नेपालको एउटा 5 तारे होटल, होटल एकानेतीको एउटा हलमा चाहिँ चाइनाको एउटा कम्पनीले ठेक्का लिएर अथवा भाडामा लिएर होटल सञ्चालन गरेको थियो। होटल एकानेती दरबारमा पर्छ काठमाडौँ। म 19 वर्षको उमेरमा होटलमा जागिर गर्न छिरेको थिएँ। मैले होटलको लाइन पढेको पनि होइन, मेरो बाध्यता पनि थियो र कतिपयले मलाई सहयोग गरेर एउटा अलिकति सोर्सफोर्स लगाइदिएर त्यहाँ छिराइदिनु भएको थियो। त्यो 19 वर्षको उमेर पुगेर 20 वर्षमा हिँड्दै गर्दा मैले जतिखेर ब्याचलर पढिरहेको थिएँ, मलाई महिलाहरूले अर्थात् दिदीबहिनीले रक्सी खानुहुन्छ भन्ने पनि थाहा थिएन। म अत्यन्त सोझो मान्छे, गाउँबाट +2 सकेर काठमाडौँ एउटा सानो सपना बोकेर गएर ब्याचलर पढ्छु अनि डिग्री पनि पढ्छु र एउटा सानोतिनो जागिरमा झुन्डिन्छु भनेर काठमाडौँ झोला बोकेर गाउँबाट अनि थोरै पैसा लिएर काठमाडौँ छिरेको, एउटा सानो सपना बोकेको, तर पछिसम्मको सपना बोकेको एउटा जनार्दन भन्ने एउटा ठिटो काठमाडौँ गएको झन्डै एक वर्षपछि, एक दुई वर्षपछि होटलमा, एक वर्ष केही महिनापछि होटलमा जागिर खायो। जुन दिन उसले होटलमा छिरेको थियो सोही दिन उसले नेपाली महिलाहरूले रक्सी खाएको देखेँ, दिदीबहिनीहरूले। हो, गाउँतिर चुरोट खाएका महिलाहरू पनि देखेको थिएँ मैले, अनि गाउँतिर रक्सी खाएका पुरुषहरू पनि प्रशस्त देखेको थिएँ। सहरका एकदम भद्र भलाद्मी सुटबुट लाएर आएका, अत्यन्त राम्रो पोसाकमा सजिएर आएका, राम्रो भाषा प्रयोग गरेर बोल्ने व्यक्तिहरूले पनि गिलासमा थापेर गजबले रेड वाइन अनि तपाईँको के white wine, red label black label खाएको देखेँ, जतिखेर मलाई रक्सीको नाम पनि थाहा थिएन। हेर्नुहोस्, त्यो घटनापछि मेरो जीवनमा निकै ठुलो तरङ्ग आयो। हेर्नुहोस्, मैले झन्डै झन्डै 11 महिना होटलमा काम गरेँ। त्यो 11 महिनाको होटलको काम गराले चाहिँ मैले जिन्दगीमा 11 वर्षसम्म पढेर नपाउने पाठ त्यहाँबाट पाएँ। नेपालको समाज कस्तो रहेछ, नेपालको संस्कृति कस्तो रहेछ, नेपालीहरू कतातिर गइरहेका रहेछन्, नेपालीहरू कहाँसम्म पुगिसकेका रहेछन् भन्ने कुरा मैले प्रष्ट देखेँ। हेर्नुहोस्, आफ्ना परिवारसहित बच्चाहरूलाई होटलमा लिएर गएर साना साना बच्चाहरूलाई रेड वाइन व्हाइट वाइन खुवाएको मेरै आँखाले देखेँ। कतिपय अवस्थामा मैले आफै पनि सर्भिस गरेँ, वास्तविक कुरा। र एउटा विवाहको कुनै पार्टी हुँदा अथवा कुनै फ्यामिलीसहित आउँदाखेरि श्रीमान श्रीमती बच्चा बच्ची सँगै बसेर श्रीमतीसहित वाइन खाएको पनि देखेँ। र त्यो घटनाले पनि मेरो जीवनमा बडो एउटा अचम्मको तरङ्ग पैदा गर्यो। म एउटा स्याङ्जाको गाउँमा जन्मिएर हुर्किएर +2 सम्म स्याङ्जा पढेको मान्छे, यस्तो नेपालमा हुन्छ भन्ने मलाई कल्पना पनि थिएन। हेर्नुहोस्, त्यसपछि बिस्तारै बिस्तारै काठमाडौँको बजार देखियो, दरबारमा काम गर्ने ठमेलको प्रभाव, दरबारको प्रभाव लगायत समग्रमा काठमाडौँमा जे जस्ता विकृतिहरू विसङ्गतिहरू थियो ती कुराहरूलाई राम्रोसँग अध्ययन गर्ने, ती कुराहरूलाई राम्रोसँग बुझ्ने अवसर पाएँ। त्यसपछि मलाई के लाग्यो भने म चाहिँ अब छिटै लाग्नुपर्छ यो पेसामा, कमसेकम म ज्योतिष अथवा वास्तु अर्थात् अध्यात्म क्षेत्रमा लागेँ भने एकातिर म अरूको लागि उदाहरणीय पात्र हुन्छु। भर्खर ब्याचलर मेजर इङ्ग्लिसमा सकेर डिग्री पढ्दै तर्खरमा थिएँ, लाग्दै थिएँ। अर्कोतिर मैले गएर कसैलाई परामर्श दिँदै गर्दाखेरि, मैले गएर कसैलाई, मैले धेरै त जानेको थिइनँ, थोरै धेरै जति जानेको थिएँ त्यो ज्ञान दिँदै गर्दाखेरि अरूलाई पनि त्यसबाट केही लाभ हुन्छ भन्ने ठानेर म यता प्रवेश गरेँ। र सँगसँगै काठमाडौँ बस्दै गर्दाखेरि मैले आरआरमा ब्याचलर पढ्दै थिएँ। त्यतिखेर चाहिँ भाषा परीक्षा, जुन अहिले त यो उत्तर मध्यमा दिनुभन्दा अगाडिको भाषा परीक्षा सरकारले हटाइसकेको छ महेन्द्र संस्कृत विश्वविद्यालयले, मैले त्यतिखेर भाषा पढेर उत्तर मध्यमा पनि भर्ना भएँ बालविकमा। र सँगसँगै नेपालमा एउटा पहिलेबाट नै ज्योतिष कर्मकाण्ड पढाउने ठाउँ छ पूर्वीय दर्शन विद्यापीठ भन्ने दिल्ली बजारमा, आदरणीय गुरु डाक्टर लोकराज पौडेल त्यसको प्रमुख हुनुहुन्छ। त्यो गुरुकुलमा पनि भर्ना भएर अर्थात् विद्यापीठमा पनि भर्ना भएर पढ्ने अवसर प्राप्त गरेँ। र मैले पहिलेदेखि नै गाउँमा 8-9 कक्षा पढ्दादेखि नै चिना हेर्ने लेख्ने काम गर्थेँ। चिना त्यस्तो धेरै त हेर्थिनँ, सामान्य चिना हेर्ने लेख्ने चाहिँ मैले 9-10 कक्षा पढ्दाखेरि लेखेका चिना अहिले पनि हेराउन आउनुहुन्छ होइन। त्यो कारणले गर्दाखेरि जीवनमा झन्डै झन्डै 40 वर्षपछि पेसा गर्छु भन्ने अठोट बोकेर हिँडेको एउटा म एउटा सानो भर्खरको भनौँ न सिक्दै एउटा बुझ्दै गरेको एउटा ठिटो। अनि मलाई चाहिँ एउटा आफ्नो अवस्था, घरको परिस्थिति अनि बजारको अवस्था अनि सँगसँगै बुवा हजुरबाले गरेको पेसा र जति पनि हाम्रा शुभचिन्तकहरू हुनुहुन्थ्यो उहाँहरूको आग्रह, यो कारणले गर्दा म यता आएँ।
जस्तै अब एउटा कुरा यहाँनिर फेरि पनि सोध्न चाहेँ, एउटा सामान्य घरमा जन्मिएर, ब्राह्मणको घरमा जन्मिएर एउटा संस्कार सुरुमा हल्का त्यो लिइसकेपछि अलिकति जुन तरिकाले हाम्रो समाज डेभलप हुँदै गएको छ, आधुनिकीकरण हुँदै गएको छ, त्यो हिसाबले आधुनिकीकरण हुनको लागि थोरै आफ्नो बाटोलाई थोरै मोडेर चाहिँ काठमाडौँ गएर त्यो एउटा रहनसहन, त्यो वातावरणलाई अलिकति झेलिसकेर अनि फेरि पछि त्यो वातावरणलाई बुझिसकेर त्यसलाई राम्रोसँग अब्जर्भ गरिसकेर आइसकेर ज्योतिष पेसा यो अध्यात्मलाई अँगालिसकेपछि 10 वर्ष बिताइसक्दाखेरि एउटा लामो समय तपाईँले व्यतीत गरिसक्नु भएको छ।
हजुर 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 हजुर।
यो 10, 11, 12, 13, 14, 15 वर्षको जुन यो कालखण्ड रहेको छ, यो कालखण्डलाई एकचोटि मूल्याङ्कन गरेर अब्जर्भ गरेर तपाईँले चाहिँ आत्मसात गरेर भन्नुपर्दाखेरि चाहिँ तपाईँले जीवनलाई के भन्नुहुन्छ? के हो त वास्तवमा यो जीवन के रहेछ, कसरी चाहिँ यो सञ्चालित हुने रहेछ, के दिँदो रहेछ यसले?
वास्तवमा जीवनको परिभाषा कसैले पनि ठ्याक्कै यही भनेर भनेको र त्यसलाई सबैले ग्रहण गरेको अवस्था पनि छैन। जसले जसरी जिएको छ, जसले जसरी अनुभूति गरेको छ र जो जसरी चलिरहेको छ त्यसरी नै जीवनको परिभाषा गर्ने गर्दछन्। र मलाई चाहिँ के लाग्छ भने मान्छेको जीवनमा हेर्नुहोस्, म ज्योतिष भएर भनेको होइन, भाग्य र कर्मको खेल नै जीवन हो भन्छु मैले। हेर्नुहोस्, म बुटोल आउँछु, बुटोलमा आएर ज्योतिष पेसा गर्छु भनेर मैले जीवनमा सोचेको पनि थिइनँ। हेर्नुहोस्, काठमाडौँ नै बस्ने सपना बोकेको थिएँ। म काठमाडौँबाट बुटोल आउने कुरा गर्दाखेरि मलाई कतिपयले के भनेर गाली गरे भने अहिले त बरु सङ्घीयता भयो, तपाईँ कस्तो मूर्ख मान्छे, मान्छे बुटोलको मान्छे काठमाडौँ आउँछ, तपाईँ काठमाडौँको मान्छे बुटोल जाने कुरा गर्नुहुन्छ। मान्छे त सानो ठाउँबाट ठुलो ठाउँमा जान खोज्ने हो नि, तपाईँ ठुलो ठाउँ छोडेर सानो ठाउँमा जाने हो, तपाईँको के हो सोच हो, के बुद्धि हो भनेर पनि प्रश्न गरे। हेर्नुहोस् है, त्यसैले मेरो परिभाषामा चाहिँ जीवन कर्म र भाग्यको एउटा खेल हो, कर्म र भाग्यको एउटा संयोग हो। हेर्नुहोस्, किनभने मैले के गर्छु भनेर कुनै प्लानिङ गरेँ भने कर्म त मैले गर्छु, तर त्यसको फल पुरै मेरो हातमा छैन। मैले उयो एउटा बिरुवा रोपेँ, मैले पानी पनि हाल्छु, यसमा गोबर पनि हालेको छु, माटो पनि छ, यो कस्तो फुल्छ भन्ने कुरा मेरो हातमा छैन कि प्रकृति लगायत धेरै कुराले यसलाई प्रभाव पार्दछ। मैले कर्म गरेर मेहनत गरेर प्रयास गरेँ, यत्तिको हुर्कियो, तर यसको फल चाहिँ मेरो हातमा छैन। फलको आश गर्नुपर्छ, फेरि फलको आश गरेको पनि छु, यो राम्रो फुल्छ, बसाउँछ, झर्छ, भगवान्लाई चढाउँछु भन्ने मलाई आशा छ, तर त्यो फल चाहिँ पुरै मेरो हातमा छैन। त्यस्तै मैले जीवनमा कर्म त गरेँ, तर भाग्यले मलाई अथवा मेरो नियतिले मलाई जहाँ जहाँ लयो म त्यहीँ त्यहीँ गएको छु। मैले भोलि यो काम गरेर टुङ्ग्याउँछु भन्छु, यदि मैले कर्म गरेरै सफल हुने भएको भए त भोलि त्यो काम मेरो टुङ्गिनै पर्थ्यो, त्यो काम मेरो सफलै हुनु पर्थ्यो हो। त्यसैले भाग्य र कर्मको संयोग, भाग्य र कर्मको खेल नै जीवन हो।
जस्तै अब एउटा अलिकति पृथक कालको प्रश्न यहाँनिर, मान्छेहरूले आफ्नो व्यक्तित्व निखार्नको लागि आफूभित्र भएको जुन चेतनाको स्तर हुन्छ त्यसलाई उकास्नको लागि विभिन्न विधिहरू प्रयोग गर्ने गर्छन्, विभिन्न साधनाका विधिहरू अपनाउने गर्दछन्।
हजुर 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 हजुर
तपाईँ एउटा ज्योतिषको विज्ञ भएको हिसाबले ज्योतिषीय विधिबाट चाहिँ हामीले आफूभित्रको वैयक्तिक जुन शक्ति छ, हरेक मान्छेभित्र एउटा शक्ति हुन्छ भन्छन्, every soul is potentially divine भन्छ, हरेक व्यक्तिभित्र त्यो दिव्यता लुकेको छ भनिन्छ।
हजुर,
त्यो दिव्यता उजागर गर्नको लागि चाहिँ ज्योतिषीय विधि कस्तो रहेको छ जसले चाहिँ त्यो चेतनालाई चाहिँ उजागर गर्न सक्छ
आफ्नो लागि कि अरूको लागि?
आफ्नो लागि?
अब ज्योतिषमा धेरै पाटाहरू छन्। खास गरी ज्योतिष भनेको एउटा आँखो हो। वेदमा यसलाई चक्षु भनिएको छ, छैटौँ अङ्ग भनिन्छ वेदका छवटा अङ्गमध्ये। र यो आफैमा आँखो भएको कारणले गर्दा यो भित्रको आँखा पनि हो, बाहिरको आँखा पनि हो। यो भित्रको आँखाले भित्रलाई जगाइदिने काम गरिरहेको छ। साधनाको कुरा, ज्ञानको कुरा, सत्सङ्गको कुरा, विचार शुद्धिको कुरालाई भित्र हेरेको छ र बाहिरको आँखाले सही समय र गलत समयलाई छुट्याउने काम गरेको छ। वास्तवमा ज्योतिषको काम भनेको नै यथार्थ कुरा गर्दा हामी कसैको भाग्य बदलिदिन सक्ने मान्छे होइन। हेर्नुहोस्, मान्छेहरूको बुझाइ अलिकति फरक छ, अलिकति भ्रम पनि छ भित्र। तपाईँको यो समय ठिक छ, यो समय बेठिक छ भनेर सही समय र गलत समयलाई किटान गरिदिएर तपाईँ यो मार्गमा लाग्दाखेरि तपाईँलाई अझै छिटो सफलता प्राप्त हुन्छ र यो मार्गमा लाग्नुभयो भने तपाईँलाई अलिकति असहज अवस्था आउन सक्छ भनेर एउटा बाटो देखाइदिने पेसा भनेको ज्योतिषी हो। तसर्थ यही ज्योतिष काम गरिसकेपछि, ज्योतिष पेसालाई अगाडिसकेपछि र ज्योतिषको केही अध्ययन र यसको चाहिँ साधना गरिसकेपछि पक्कै पनि भित्र पनि र बाहिर पनि यसले चाहिँ तरङ्ग ल्याउने र एक किसिमको ऊर्जालाई अझै बढाइदिने काम गरेको छ।
जस्तै अब यो ज्योतिष पेसा आफैमा एउटा एकदमै प्रचलित पेसा र धेरैले अँगाल्न चाहने र अहिले पछिल्लो समयमा हेर्ने हो भने त अधिकतर मान्छेहरू चाहिँ यसमा चाहिँ लालायत भएर रुचि राखिरहेको हामीले देख्न सक्छौँ होइन।
हजुर हजुर, रुचि राखेको। हजुर
वास्तवमा यहाँनिर तपाईँले के स्पष्ट पारिदिनु पर्यो भने ज्योतिषीय परामर्श दिनको लागि व्यक्ति कुन स्तरसम्म सक्षम हुनुपर्दछ जसले चाहिँ राम्रोसँग चाहिँ परामर्श दिन सकोस्?
हजुर हजुर।
किनकि आजभोलि यो धेरै विकृति जस्तो पनि देख्न पाइन्छ। मान्छेले 1 महिना 2 महिना 3 महिना पढेकै भरमा मात्रै परामर्श दिने अथवा चाहिँ त्यो परामर्श गर्ने व्यक्तिको दिनचर्या कस्तो हुनुपर्ने, परामर्श दिने व्यक्तिको सोच कस्तो हुनुपर्ने, यी आदि कुराहरूले कतिको चाहिँ प्रभाव पारेको हुन्छ, यसको महत्त्व कति हुन्छ?
अब असाध्यै एकदमै सोध्नै पर्ने कुरा सोधिदिनु भयो। मलाई त लाग्छ कमलजी, जीवनमा सबैले एउटा पशुपति शर्माको गीत छ, जे गरे नि गाह्रो भन्ने एउटा गीत छ क्या पशुपति शर्माको। हलो जोत्नेलाई पनि हलो जोत्न गाह्रो, पढ्नेलाई पढ्न गाह्रो, सुतेर खानेलाई पनि ढाड दुखेर मारो भन्ने गीत छ नि एउटा।
हजुर,
त्यस्तै लाग्छ ज्योतिष पेसा। हेर्नुहोस्, मलाई चाहिँ साँच्चीकै सबैभन्दा कठिन पेसा हो जस्तो लाग्छ ज्योतिष पेसा। हेर्नुहोस्, मान्छेले देखाएको छन्, ओहो बसी बसी पैसा कमाउनु भएको छ, गफ गरी गरी भन्ने सोचेका छन् होइन। किन गाह्रो हो भने म तपाईँलाई प्रश्न पार्न चाहन्छु। एउटा डक्टरकोमा आउने सेवाग्राही भनेको बिरामी मात्र जान्छन् त्यहाँ। डक्टरकोमा चाहिँ डाक्टर साहब मेरो जिल्ला अदालतमा केस परेको छ के गरौँ भनेर सोध्न कोही जान्न। डाक्टर साहब मेरो छोरो फेल भयो के गरौँ भनेर सोध्न त्यहाँ जाँदैन। वकिलकोमा वकिल साहब मेरो छोरीले बच्चा पाइन भन्दै हेराउन कोही जान्न। वकिल साहब मेरो छोराको पेटको समस्या भन्दै पनि कोही जान्न। तर ज्योतिष यस्तो पेसा हो, बच्चा नभए पनि यहीँ आउनुहुन्छ, मुद्दा चले पनि यहीँ आउनुहुन्छ, छोरो पास नभए पनि यहीँ आउनुहुन्छ, विदेशको भिसा नलागे पनि यहीँ आउनुहुन्छ, पसल नचले पनि यहीँ आउनुहुन्छ, पसल खोल्न परे पनि यहीँ आउनुहुन्छ, विवाह गर्न परे पनि यहीँ आउनुहुन्छ, व्रतबन्ध गर्न परे पनि यहीँ आउनुहुन्छ, घर बनाउनु परे पनि यहीँ आउनुहुन्छ। यति भास्ट पेसा छ। साँच्चै मलाई चाहिँ के लाग्छ भने म आफै ज्योतिष पेसा गर्न योग्य मान्छे रहेनछु भन्ने हुन्छ। सत्य सत्य बोलेको मैले, सुन्नुहोस्।
जस्तो अब तपाईँले
किन भन्दाखेरि मैले कसैको नाम तोक्न खोजेको होइन। नेपालको राजनीति गर्ने एउटा माथिल्लो स्तरको राजनीति गर्ने मन्त्री लेभलदेखि लिएर पुलिसको एउटा माथिल्लो स्तरको डिआइजी आइजी लेभलको प्रहरीका उच्च अधिकारीदेखि लिएर अदालतका न्यायाधीशहरूदेखि लिएर विद्यावारिधि गरेर अझ डिलिट महाविद्यावारिधि गर्ने सरहरूदेखि लिएर प्रोफेसर सरहरूदेखि लिएर एउटा सामान्य बाटोमा रिक्सा चलाउने, सामान्य बाटोमा मकै पोल्ने, सामान्य बाटोमा कबाडी उठाउने मान्छे पनि मेरोमा आउनुहुन्छ। हेर्नुहोस्, म आफै सबै विषयको बारेमा त विज्ञ छैन नि, कसैलाई पनि ज्ञान हुँदैन। मेरोमा पिएचडी गर्न जाँदैछु गुरु, क्यानाडा एप्लाई गरौँ कि अमेरिका एप्लाई गरौँ, कुन युनिभर्सिटीमा गरौँ अमेरिकाको भनेर सोध्न आउनुहुन्छ। भनेपछि आफै सोच्नुहोस्, यो पेसा गर्नको लागि हो संसारका सबै मान्छेलाई सबै ज्ञानको बारेमा थाहा हुँदैन। म यो कुरालाई स्वीकार्छु र दुनियाँले स्वीकारेको कुरा पनि हो। तर एउटा ज्योतिष पेसा गर्न बसिसकेपछि एकजना हाम्रो विशाल खड्का भन्ने भाइ छन्, उनी आजभन्दा 7-8 वर्ष अगाडि चिना हेराउन गएछन्, उनको घर तनहुँ दमौलीमा, सत्य घटना। अनि ज्योतिषकोमा चिना हेराउन गएछन्, ज्योतिषले के भनिदिनु भएछ भने, बाबु तपाईँको त युरोप जाने योग छ, अस्ट्रेलिया, युरोपको अस्ट्रेलिया भन्ने देशमा जाने कुरा छ तपाईँको त युरोपको अस्ट्रेलिया भिसा लाग्छ भनेर लगाइदिनु भएछ ज्योतिषीले। अब जब अस्ट्रेलिया युरोप महाद्वीपमै पर्दैन, भर्खर +2 साइन्स पढेको केटा हेराउन गएको छ, उसलाई अस्ट्रेलिया कहाँ पर्छ, अमेरिका कहाँ पर्छ, क्यानाडा कहाँ पर्छ राम्रोसँग जानकारी छ। अब ज्योतिषले अस्ट्रेलियाको युरोप भन्ने देशमा भिसा लाग्छ भनेर हेराइसकेपछि उसको दिमागमा के आयो, पेसा त ठग्ने पेसा भनेर आयो कि आएन? आयो
स्वतः रूपमा देखियो, प्रश्न देखियो।
आयो। आज मलाई हेराउन आउने भाइले भन्नुभयो, गुरु म एक ठाउँमा हेराउन गएको थिएँ, तपाईँको क्यानाडा भिसा लाग्छ भन्नुभयो, एप्लाई गरेँ, पैसा फस्यो, भिसै लाने भन्दा हेराउन आउनुभएको थियो। आज भर्खरै हेराएको कुरा मैले। अब क्यानाडा भनेको देश कहाँ पर्छ? कि कतार भिसा लाग्ने क्यानाडा भिसा लाग्ला? एउटै लेभल हुन्छ, त्यहाँको भिसा प्रोसेस एउटै समय हुन्छ, एउटै क्वालिटी हुन्छ। कतार जानेलाई अपमान गर्न खोजेको होइन, तर कतारलाई जुन रिक्वायरमेन्ट हुन्छ एउटा त्यहाँको एम्बेसीले खोज्ने कुरा, त्यहाँको जुन सरकारले खोज्ने कुरा, क्यानाडाको त फरक छ नि त, त्यहाँको स्तरै फरक छ। भनेको सामान्य कुरा पनि जानकारी नभएको कारणले गर्दा ज्योतिष पेसालाई कतिपयले ठगी खाने भाँडो, भनेर पनि भन्ने गर्दछन्। हाम्रै कमजोरले गर्दा हो। अब तपाईँको हेराउन जानुहुन्छ बच्चा नभएपछि पुरुषको स्पर्म काउन्ट कम छ, शुक्रकीट कम छ, जम्मा 15% छ। माताकोमा हेराउन गयो, कुनै ज्योतिषकोमा हेराउन गयो, ल तपाईँ त मङ्गलबारको व्रत बस्नुहोस्, शनिबारको व्रत बस्नुहोस् भनेर लगाइदिनुहुन्छ। त्यो 15% शुक्रकीट भएको मान्छेलाई डाइट बढी चाहिएको कि खाएर झन् घटाउनु परेको, नखाएर घटाउनु परेको? उसको वास्तविक समस्या के हो त? हो ज्योतिष डाक्टर हो भन्न खोजेको होइन, नबुझिकन दिने परामर्शले गर्दा उसलाई पूर्व गएर राम्रो हुनेमा पश्चिम जा भनेर लगाइदियो भने मान्छेको जिन्दगी बर्बाद भएन। कोही मलाई भर्खरै तपाईँको भर्खर 19 वर्षको केटा आउँछ, मोटरसाइकल किन्न हुन्छ कि हुन्न गुरु भनेर आउँछ। तर मलाई यदि मोटरसाइकलकै बारेमा राम्रोसँग जानकारी छैन भने डुक कस्तो हो, केटिएम कस्तो हो, पल्सर कस्तो हो, कति सिसीको हुन्छ, एफजेड कस्तो हो, होन्डाका कुन कुन बाइक छन्, सामान्य कमन कुरा मलाई थाहा हुन आएन भने लाइसेन्स नभएको केटाले डुक बाइक किनेर बाटामा गुडेर दौडाएर पल्टायो भने त्यो बेला मलाई पाप लाग्दैन। सम्बन्धित विषयको बारेमा केही न केही जानकार हुनु पर्यो। मानौ कसैले म गुरु पल्सर बाइक किन्न पर्यो, कस्तो रङको किन्न भन्दै आउला, पहेँलो किन्नुहोस् त मलाई पहेँलो शुभ हुन्छ भन्नु मैले पल्सरले पहेँलो बाइकै निकालेको छैन, अनि के गर्ने भन्नुहोस् त? कसैलाई शनि ग्रह उच्च छ कुण्डलीमा, तपाईँलाई गाडीले दिन्छ बस किन्ने भनौँला मैले, ज्योतिषशास्त्र अनुसार बाणले दिन्छ, तर अहिले बजारमा गाडी किन्ने मान्छेहरू सब टाँट पल्टिसके, कान समाछन्, गाडी त बर्बाद बना, गाडीले त बर्बाद बना भन्दै हेराउन आउँछन्। यहाँ बजारको अवस्थालाई पनि बुझ्नु पर्यो, सम्बन्धित विषयको बारेमा ज्ञान पनि हुनु पर्यो र सँगसँगै ज्योतिषशास्त्रको बारेमा पनि राम्रो अध्ययन गर्नु पर्यो।
एक त ज्योतिष शास्त्रको बारेमा जानकारी हुनु पर्यो, दोस्रो अहिले जुन प्रविधि विकास भइराखेको छ, अहिले जुन तरिकाले चाहिँ सबैको डेभलप भइराखेको छ त्यसको अपडेटेड हुनु पर्यो आफू।
त्यति मात्रै नभएर अर्को कुरा म तपाईँलाई थोरै जोड्छु। तपाईँले कुनै चार नम्बरमा गएर, कपिलवस्तुमा गएर अथवा कुनै मडिराममा कुनै ठाउँमा गएर एकजना कुनै वृद्ध बुवालाई हेराउँदै गर्दा, हुन त कतिपय मलाई के लाग्छ भने हामी हेराउन हिँड्छौँ नि जति पनि सेवाग्राहीहरू, उहाँहरूप्रति म अचम्म पर्छु। अब मलाई आएर अपरेसन गर्न हुन्छ हुन्न कुरो हेरिदिनु त भनेर सोध्नुहुन्छ, डक्टरले अपरेसन गर्न भनेको छ गरम कि नगरम भनेर सत्य सत्य धेरै पटक सोध्नु भएको छ मलाई। त्यस्तो कुरा हामीसँग सकेसम्म परामर्श लिने होइन कि। हेर्नुहोस्, बरु आफूले जुन डक्टरले आफूलाई सल्लाह दिनुभयो नि, बरु अरू डक्टरसँग क्रस क्वेसन गर्नु, अरू डक्टरसँग सल्लाह गर्न हुन्छ कि, बढी विश्वास पनि गर्नु हुँदैन। हेर्नुहोस्, किनभने त्यो विषयभन्दा बाहिर कुरा बढी विश्वास गरियो भने फसिन्छ। तपाईँले कुनै एउटा मणिरामको अथवा कुनै मानव कपिलवस्तुको, कुनै पिपराको कुनै मानव अथवा यहीँ बुटोलकै मानव कुनै वृद्ध बुवालाई गएर, बुवा मैले एरोक्राफ्ट पढौँ कि एरोनेटिक पढौँ कि अथवा चाहिँ तपाईँको चाहिँ केमिकल इन्जिनियरिङ पढौँ भनेर सोद्धाखेरि त्यो विषयको बारेमा थोरै धेरै जानकारी नभएको ज्योतिषसँग परामर्श लिँदा उसको भविष्य बर्बाद होला कि नहोला? कसैलाई बाइकै दिन्न, बाइक किन्न आएको मान्छेलाई नदिने मान्छेलाई पनि दिन्छ भनेर हामीले सल्लाह दियो भने मान्छे बाइक एक्सिडेन्ट परेर कति मरेका छन् भन्नुहोस् त। हो, ग्रहले दिने पनि मरे होलान्, तर दिने भन्दा नदिने मर्नेको सम्भावना त बढी हुन्छ नि त, हुन्छ कि हुँदैन? त्यसैले यस्तो भास्ट पेसा छ हेर्नुहोस्, यो पेसा गर्नको लागि चाहिँ म आफैले आफैलाई अयोग्य छु भन्छु, सत्य बोलेको है।
पक्कै पनि धेरै धेरै कुराहरू यो बिचमा आइसकेका छन्
र तपाईँको कुन विषयमा पिएचडी गरौँ, शीर्षक के रोजौँ भनेर सोध्न हुनुहुन्छ मलाई। म आफै पिएचडी गरेको छैन, मलाई कसरी त्यो सल्लाह दिन कति गाह्रो भयो होला, म त्यसको योग्य मान्छे नै होइन।
होइन।
गाइड कसलाई राखौँ कोड पिएचडीलाई, त्यो
ज्योतिषीय विधिबाट त यो क्षेत्रमा जानुपर्छ भन्ने त हुन्छ नि,
छ, तर कमसेकम गाइड कसलाई राखौँ, कोअर्डिनेटर कसलाई राखौँ भन्दाखेरि मलाई पिएचडी गर्दाखेरि गाइड चाहिन्छ, कोअर्डिनेटर चाहिन्छ भन्ने थाहा नभइकन मैले सल्लाह दिएँ भने के होला भन्नुहोस् त। भन्नु त, मैले तपाईँलाई पिएचडी गर्दाखेरि मानव तपाईँको योगको विषय हो, ह्युमन कन्सियसको विषय हो, हजुरले ल अङ्ग्रेजीमा पिएचडी गर्नु भनेर सल्लाह दियो भने त्यो कुरा मेल खान्छ। तपाईँ त्यो ह्युमन कन्सियस खास गरी मेडिटेसन योगा सम्बन्धी पढेका मान्छेलाई कता कता फिल्डमा जान मिल्छ भने एउटा घेरा त हुन्छ नि त्यसको। तपाईँले जति पिएचडी गर्छ भने मिल्छ अहिले हो।
मिल्दैन।
त्यस्ता त्यस्ता कुराको बारेमा पनि जानकारी राख्नु पर्यो।
जस्तै यी यावत कुराहरू त बुझियो,
र आज बजारमा सुनको भाउ कति छ, कपडाको व्यापार कतिको छ, तेलको व्यापार कतिको छ, नुन सुनको पूजा सामग्रीको खाद्यान्नको व्यापारमा कतिको मार्जिन छ, सरकारको कस्तो नीति आइरहेछ, त्यो कुरा पनि हामी विज्ञ हुनु पर्यो। मैले मानौँ तपाईँलाई मलेसिया भिसा लाग्छ भनौँला, अहिले मलेसिया रोकिदिएको सरकारले, त्यो पनि बुझेर सल्लाह दिनु पर्यो।
यसको अर्थ यी कुराहरू अपडेटेड हुनुपर्छ भन्ने कुरा स्पष्ट रूपमा आयो।
त्यसैले एकदम एकदम प्रष्ट
तर अपडेट हुने कुरा ज्योतिषीय शास्त्रका चाहिँ जुन ज्ञानहरू छन् त्यो कुरा हुनु पर्यो, यो दुईवटा कुरा हुनु पर्यो। त्यो सँगसँगै उसको दैनिक दिनचर्याको के हुन्छ, त्यसमा चाहिँ खानपानको कति प्रभाव हुन्छ, उसको दैनिक दिनचर्याको के प्रभाव हुन्छ, यी आवत विषयको चाहिँ कतिको महत्त्व रहन्छ त्यसमा, त्यो विषय मैले बुझ्न चाहेको।
हो। अब एकदम एकदम महत्त्वपूर्ण कुरा सोध्नुभयो। यदि म नै राम्रो संस्कार अपनाएको छैन भने मैले कसरी राम्रो संस्कार सिकाउने? यदि बिहान उठेर मैले आफ्नो नित्य स्नान नित्य कर्म गरेको छैन भने मेरो प्रभाव पनि बिस्तारै घट्दै जान्छ, मैले गरेको फलादेश पनि बिस्तारै मिल्न छोड्दै जान्छ र मेरो प्रभाव पनि कम हुँदै जान्छ। जति आध्यात्मिक मान्छेहरूको प्रभाव हुन्छ नि दुनियाँमा, त्यो कोही मान्छेको पनि त्यति प्रभाव रहँदैन हेर्नुहोस्। अनि खानपान त म चिना हेराउँदै गर्दा यदि अन्यथा नसम्झिनु होला, रक्सी खाएर मासु खाएर चिना हेराउन बसेँ भने मलाई कस्तो ऊर्जा आउला, मलाई कस्तो शब्द आउला भित्रबाट, मलाई कस्तो भाव आउला। अत्यन्त महत्त्वपूर्ण कुरा छ। अत्यन्त हामी नित्य साधना गर्नुपर्छ, नित्य कर्म सधैँ गर्नुपर्छ, खाना सधैँ सात्विक हुनुपर्छ र दैनिक ज्ञानको कुराहरू सिकिराख्ने र सङ्गत आचरण जीवनशैली पनि त्यस्तै अपनाउनु पर्छ। यो गर्यो भने बल्ल राम्रो हुन्छ।
गायत्री, सन्ध्यावन्दन, साधना अनिवार्य हुनु जरुरी छ।
अनिवार्य गर्नुपर्छ, अनिवार्य गर्नुपर्छ। किनभने होला कोही आएर विज्ञानको कुरा गरेर, ल्यापटपको कुरा गरेर, साइन्सदेखि विभिन्न टेक्नोलोजीका कुरा गरेर 2-4 महिना त पड्काउला, हेराउला, हल्लाखोर पार्ला, मान्छे तान्ला, टिभीमा देखेला, फेसबुकमा लाइभ गर्ला, तर त्यस्तो मान्छेहरू दीर्घ जीवन छैन। त्यस्तो मान्छेहरूको दीर्घकाल त्यो असारमा आएको भेल जस्तै हो, एकछिन आउने, टोपी सोपी लाउने, ट्याकटुक पर्ने, अनि ओ हेलो हाई ठे हाई फ्रेन्ड गर्ने, साइन्सका कुरा गरिदिने, सूर्यले यस्तो गर्छ भन्ने, पानीले यस्तो गर्छ भन्ने, मङ्गलले यस्तो गर्छ भन्ने, हल्ला फिजाउने, टिभीमा टाइम किन्ने, टिभीमा कार्यक्रम चलाउने, अनि 2-4 वर्ष हल्लाखोर पारेर गोजिया घुम्नाउने, अनि गायब हुने, त्यस्तो चलेको छ। त्यस्तो मान्छेहरूसँग परामर्श लिँदै गर्दाखेरि हाम्रो जीवन पनि बर्बाद हुन्छ, त्यो फिल्डमा लाग्ने मान्छे पनि बर्बाद हुन्छ। हेर्नुहोस्, त्यसैले
जस्तो अब अहिले अब यति कुरा त तपाईँले भनिसक्नुभयो, अहिले आएर पछिल्लो समयमा विभिन्न खालका विकृति पनि देखिएको छ। विभिन्न खालका व्यक्तिहरूले ज्योतिषीय नाम राखेर चाहिँ विभिन्न खालका प्रोपगन्डा पनि मचाइराखेका छन्। यो विषयमा अब ज्योतिषको विषय भएको हुनाले ज्योतिषको विषयभित्र चाहिँ के कति कामहरू भइराखेका छन्, यसभित्र कति अनियमित छ, नियमितता कति छ भन्ने कुराको जुन निराकरण गर्ने हेर्ने कुनै तपाईँहरूको एउटा छाता सङ्गठन अथवा त्यस्तो खालको केही निकाय त छ होला नि, जसले चाहिँ त्यसलाई चाहिँ अब्जर्भ गरोस्।
अब छाता सङ्गठन छ हेर्नुहोस्, नेपाल ज्योतिष परिषद छ, त्यसको म आफै पनि जिम्मेवार एउटा पात्र हुँ, प्रदेश 5 को अध्यक्ष हुँ। तर के हुँदो रहेछ भने यसमा चाहिँ म तपाईँलाई अत्यन्त महत्त्वपूर्ण कुरा भन्छु। हाम्रो सरकारसँग माग के छ भने सरकारले ज्योतिषलाई पनि स्वीकार्ने, नेपाल पञ्चाङ्ग निर्णायक समिति बनाइदिने, हामीले बनाइदिएको पात्र अनुसार दसैँ तिहार मनाउने। कसैले ज्योतिषै मान्दैन भन्यो, पात्र नबनाउनु न के हुँदो रहेछ त्यसले, कहिले मान्दो रहेछ दसैँ? पात्र नछापिदिनुहोस् तपाईँले, कहिले मान्दो रहेछ तिहार, कहिले गर्दो रहेछ बुवाको श्राद्ध, कहिले मनाउँदो रहेछ तिज? हेरौँ त हामीले पात्र भएन भने। ज्योतिष सबैलाई चाहियो, हाम्रो पञ्चाङ्ग पात्र ज्योतिषको कुरा होइन। यदि पात्र नै थिएन भने नागपञ्चमी कहिले मनाउने, जनै पूर्णिमा कहिले मनाउने, मेरो बुवाको श्राद्ध कहिले गर्ने मैले?
अब जस्तै अब
सरकारले तपाईँको नेपाल पञ्चाङ्ग निर्णायक समिति संस्कृति मन्त्रालय अन्तर्गत राखेर अनि के अरे तपाईँको पात्र प्रकाशन गर्ने, छुट्टै कर्मचारी नियुक्ति गर्ने, अनि डाक्टर पढेको मान्छेलाई लाइसेन्स लिनुपर्ने, मेडिकल काउन्सिलको, अनि बल्ल डाक्टर बन्न पाइने, वकिल बन्नको लागि कानुनको एउटा काउन्सिलको बारको आधिकारिक सदस्यता बन्नुपर्ने, पास गर्नुपर्ने एउटा। तर ज्योतिषको लागि पढे पनि भयो, नपढे पनि भयो, केही पनि भएन। त्यसैले हाम्रो माग के छ भने सबभन्दा पहिलो सरकारसँग स्तर हेरेर, योग्यता हेरेर, अनुभव हेरेर लाइसेन्सको व्यवस्था गर्नु पर्यो, कुनै परीक्षा लिएर, सबभन्दा पहिलो कुरा। र लाइसेन्सको परीक्षा, लाइसेन्स जस्तै गाडी चलाउन लाइसेन्स चाहिन्छ भने मान्छेको जिन्दगी चलाउने कुरा छ यहाँ त, मान्छेको जीवनलाई मार्गनिर्देशन गर्ने कुरा छ। खोइ कसैले आएर मलाई तपाईँको लाइसेन्स सोधे छैन अहिलेसम्म, त्यो अनिवार्य हुनुपर्छ। अनि त्यो गरिसकेपछि सरकारले यस्तो कुरामा निगरानी गर्नुपर्छ।
पक्कै पनि अब
र आज सत्य भनेको यो कुरा हेर्नुहोस्, बोल्न नहुने कुरा पनि हो, दिनको 2 लाखभन्दा बढी कमाउने ज्योतिष पनि छन् नेपालमा। हजुरलाई सुन्दा अचम्म लाग्छ, उनीहरूले 1 रुपियाँ कर तिरेका छैनन् राज्यलाई। राज्यले साँच्चै एउटा यिनीहरूलाई अनुगमन गरेर एउटा चाहिँ तपाईँको कानुनी दायरामा ल्याउने हो भने राज्यलाई दैनिक लाखौँ रुपियाँ कर जम्मा हुन्छ र जति पनि ज्योतिषका विकृति विसङ्गतिहरू देखिएका छन् तिनलाई रोक्ने काम पनि हुन्छ। हाम्रो छाता सङ्गठनले काम गरेका छौँ, तर सरकारले आधिकारिक हामीलाई अधिकार नदिएको कारणले गर्दा झकझकाउन सक्छौँ, गएर सम्झाउन सक्छौँ, सुसूचित गराउन सक्छौँ, कहीँ ठगी भयो भने पुलिस कहाँ हामी पुर्याउन सक्छौँ, पत्रकारलाई बोलाएर त्यसको बारेमा समाचार लेखा भन्न सक्छौँ। तर हामीलाई कसैलाई कारवाही गर्ने पूर्ण अधिकार चाहिँ राज्यले दिएको छैन। त्यसैले पनि हामी कतिपय कुरा सहन बाध्य छौँ।
जस्तै अब यो ज्योतिषमा भएको विकृतिको कुरा त यहाँले स्पष्ट गरिसक्नुभयो, ज्योतिषीहरूलाई चाहिँ लाइसेन्सको व्यवस्था हुनुपर्छ भन्नुभयो। तर मैले अहिले देखिरहेको के लागिरहेको छ भने यो ज्योतिषलाई मात्रै नभएर एउटा कर्मकाण्ड गर्ने, प्रवचन गर्ने, यो एउटा इन्टर रिलेटेड कुराहरू भएको हुनाले तद्विषयमा पनि सरकारको निगरानी हुनुपर्छ। जस्तै अब अहिले कर्मकाण्डकै नाममा विभिन्न किसिमका विकृतिहरू देख्न सकिन्छ। त्यत्तिकै चाहिँ अब कर्मकाण्ड गर्ने व्यक्तिहरूले कर्मकाण्डीले जुन तरिकाको जीवनशैली अपनाउनुपर्छ, जुन तरिकाको भेषधारण गर्नुपर्छ, त्यस्तो नगरिकन अन्धाधुन्द तरिकाले चाहिँ पूजा गराउने, अन्धाधुन्द तरिकाको जीवनशैली अपनाउने जुन तरिकाको प्रवृत्ति बढिरहेको छ, यसप्रति तपाईँको के छ, तपाईँको विचार के छ?
धर्मलाई पछिल्लो समय व्यापार बनाइएको छ, व्यवसाय बनाइएको छ र कतै यज्ञ हुँदैछ भन्यो भने हामी आफै लुक्न पर्ने दिन आइरहेको छ। त्यो समितिका मान्छे आउँछन् र छोपेर लिएर अगाडि चिच्याउन हाल्छन् भनेर कहीँबाट यज्ञ कुरा आयो भने मोबाइल अफ गर्ने, अफिसमा छु भने छैन भन्दा बाहिर भनिदिनु पर्ने, दुई चार दिनलाई कतै लुक्न पर्ने अवस्था आएको छ। र कर्मकाण्डमा केही पीडाहरू पनि छन्, केही समस्याहरू पनि छन्, केही विकृतिहरू पनि छन्। हेर्नुहोस्, चाहिँदा पण्डितजी भन्ने घर बोलाएर ढोग्ने, नमस्कार गर्ने, अलि पर गएपछि टपरे भन्ने, बेदुवा भन्ने, अपमान गर्ने, बाटोमा गाईलाई अर्जुन ढुङ्गाले हान्ने, लखेट्ने, दाउराले ए पिटी पिटी लखेट्ने, लक्ष्मी पूजाको दिन आए पनि गाईको पुच्छर समाउँदै कहाँ कहाँ छन् गाई खोज्दै जाने। हामी आफै मूर्ख छौँ। एकातिर कथा भन्ने जति पनि व्यासहरू हुनुहुन्छ उहाँहरूको योग्यताको कुरा नगरौँ अहिले, कोही कति पढेको, कोही कति पढेको, कोही कोही पृष्ठभूमिबाट, कोही कुनै पृष्ठभूमिबाट आउनु भएको छ, त्यसमा पनि समानता छैन। कर्मकाण्ड गर्ने कोही विश्वविद्यालय पढेर आउनुभएको छ, कोही यस्ता इन्स्टिट्युटहरू तालिम केन्द्रमा पढेर आउनुभएको छ, कोही बुवा हजुरबासँग पढेर आउनुभएको छ। ज्योतिषमा कोही बुवा हजुरबासँग आफ्नो वंशाणु पेसालाई अपनाउँदै आउनुभएको छ, कोही विश्वविद्यालय पढेर आउनुभएको छ, कोही मलाई देवी उत्रियो, मलाई नाग उत्रियो, मलाई शिवजी उत्रियो भनेर हेराउने हुनुहुन्छ, बुद्ध उत्रियो भनेर हेराउने पनि हुनुहुन्छ। के बुद्धले चिनाएर हेराउने काम गरेको थियो जीवनमा कहिले? कहीँ पढियो बुद्धले चिनाएर हेराउने, बुद्धले ग्रह हेर्दैन गरेको थिए? कि देवीले शिवजी उत्रियो, नाग उत्रिएर नागले ग्रह शान्ति के अरे ग्रह हेरिदिएको, उल्का शनि सङ्कट हेरिदिएको, चामल हेराएर आँखा हेरेको कहीँ घटना इतिहास जोडिएको छ? अब मैले आफूलाई म देवी उत्रिएको भनेर देवीसँग जोडेर, दक्षिणकालीसँग, दुर्गादेवी महाकालीसँग जोडेर जुन देवताले त्यो कामै गरेका छैनन्, ज्योतिषको बारेमा बोलेकै छैनन्, ज्योतिषसँग उनीहरूको सम्बन्धै छैन, त्यो पेसा गर्दै गर्दाखेरि के भयो होला सोच्नुहोस् त। त्यसैले यी सबै कुराहरूलाई राज्यले वास्तवमा यी क्षेत्रबाट राज्यलाई धेरै लाभ पनि पुगेको छ। कतिपय ठाउँमा हेर्नुहोस्, सरकारले बाटो बनाउन नसकेको ठाउँमा बाटो बनेको छ यज्ञको माध्यमबाट, क्याम्पस बनाउन नसकेको ठाउँमा क्याम्पस बनेको छ, पानी नपुगेको ठाउँमा पानी पुगेको छ, अस्पताल नबनेको ठाउँमा अस्पताल पुगेको छ।
ठुलो लाभ देख्छु मैले।
हो, तर त्यत्रो जीवनभर कथा गरेर राज्यलाई अरबौँ योगदान दिएका मान्छेहरूको पनि यहाँ कुनै सम्मान छैन, कुनै श्रद्धा छैन। राज्यले पनि आजकल हेर्नुहोस्, हिजो शाहकालीन समयमा, राणाकालीन समयमा म इतिहास पनि पढ्छु, रुचि राख्छु। राज्य यति म यति कुरा जोडेँ, शाहकालीन अवस्थामा जतिखेर राजा थिए भनौँ, त्यतिखेर उनीहरूले गरेका निर्णयहरू तुरुन्तै लागू हुन्थे। उनीहरूले कुन समयमा त्यो निर्णयहरू घोषणा गर्ने, कुन समयमा निर्णय बनाउने भन्ने कुरा ज्योतिषको परामर्श लिएर गर्दथे। तर आजकल सरकारले कहिले रेल आउने भन्छ, कहिले पानी जहाज आउने भन्छ, कहिले तपाईँ घर घरमा सिलिन्डर आउने भन्छ। त्यस्ता कुराहरू घोषणा गर्दाखेरि कुन साइटमा गर्ने, कस्तो योजना बनाउने धेरै प्रभाव पार्छ। यो साइत भनेको, ज्योतिष भनेको यस्तो कुरा हो। हेर्नुहोस्, यहीँ मैले एउटा कुनै बिरुवा ल्याएर जसको खडेरीमा रोपिदिएँ भने त्यो बिरुवालाई जति मलजल पानी हाले पनि राम्रोसँग हुर्कन सक्दैन, हुर्केला तर राम्रो फल दिन सक्दैन। तर त्यही बिरुवा मैले साउनमा ल्याएर रोपिदिएँ भने थोरै मिहिनेत गरे पनि राम्रो फल दिन्छ।
जस्तै एउटा महत्त्वपूर्ण विषय मैले यहाँनिर उठाउनु चाहेँ, तपाईँले नै भन्नुभयो सरकारले गर्ने काम गुरुहरूले गरेका छन्।
हजुर हजुर
हस्पिटल बनाउने, स्कुल बनाउने, कुलो बनाउने, बाटो बनाउने, यी कामहरू गुरुहरूका यज्ञबाट, गुरुहरूको योगदानबाट भइरहेको छ।
हजुर।
तर तिनै गुरुहरूको चाहिँ सम्मान, इज्जत, प्रतिष्ठा चाहिँ हुन सकिरहेको छैन, अथवा चाहिँ उनीहरूको आफ्नै कमजोरीले हुन सकिरहेको छैन कि, अथवा चाहिँ त्यसको लागि उनीहरूले केही कमजोरी गरिरहेछन् कि, खास कुरो के हो?
दुई तिनवटा कारण छ।
जस्तै अब तपाईँले विदेशमै हेर्नुभयो, भारतमा मात्रै पनि हेर्नुभयो भने गुरुको सम्मान हुने, अरू ठाउँमा गए पनि गुरुलाई चाहिँ इज्जत गर्ने त्यस्तो खालको परिपाटी देखिन्छ भने यहाँ त्यो चिज हुन नसकेको मूल कारण चाहिँ के हो?
तपाईँले ठ्याक्कै तिन चारवटा कुरा छन्, म 1 2 3 4 भनिदिन्छु तपाईँलाई। पहिलो कुरा, राज्य नै यसको दोषी छ। हिजो राष्ट्रगुरु योगी नारायणनाथदेखि लिएर नारायण पोखरेल गुरुदेखि लिएर धेरैलाई राज्यले राम्रोसँग सम्मान गर्न सकेन। राष्ट्रिय विभूति घोषणा गर्ने कुरा भएको पनि रोकिदियो। त्यति मात्र नभएर उहाँहरूले गरेको योगदानको बारेमा, उहाँहरूले दिएको ज्ञानको बारेमा पनि राज्यले कुनै सहयोग गर्न सकेन, त्यसलाई माथि उठाउन सकेन। पहिलो। दोस्रो, हाम्रा गुरुहरूमा पनि ठुलो दोष छ। हेर्नुहोस्, एउटाले ठाडो टिका लाउने, एउटाले कालो लाउने, एउटाले यहाँबाट लाउने, एउटाले यसरी यहाँसम्म लाउने, एउटाले यसरी लाउने, एउटाले यसरी लाउने। हेर्नुहोस् है, टिकाको लडाइँ छ। जसरी लाए पनि टिकामा नलडै हुँदैन। किन लड्नु पर्यो टिका? अनि एकले अर्कालाई सम्मान नगर्ने, एकले अर्काले बनाएको कुरामा विरोध गर्ने। अहिलेसम्म कुनै कथाकारले मेरो कथा गरेर यति लाख रुपियाँ आयो भनेर अडिट गरेर रिपोर्ट गरेर सरकारलाई कर तिरेको छ? कर तिर्नु पर्दैन राज्यलाई। कथा गरेर आएको पैसाले हो, दक्षिणा पाएको हो, राज्यलाई कर त तिर्नु पर्यो नि। राज्यले जब राज्यलाई हामी केही दिँदैनौँ नि, हो हामीले सामाजिक काम गरेर निर्माण काम गरेर त्यो राम्रो कुरा हो, राज्यलाई केही दियो भने हामीले भन्ने कुरा पनि हुन्छ। दोस्रो, तेस्रो यसको मापदण्ड पनि भएन। कति पढेकाले कथा भन्ने, अब उमेरले 42 वर्ष भइसक्यो बालव्यास लेखाउँछन् अहिले पनि। हो, बच्चाकालबाटै कथा भनेर बालव्यास लेखाएको होला, छोरो पार नाति भइसक्यो एउटाको त अझै बालव्यास लेखाउँछन्।
यो बालव्यास लेखाउने, यस्तो यस्तो भास्कराचार्य लेखाउने मापदण्ड चाहिँ के हो?
सुन्नु न,
कसरी लेख्छन् यो?
अब यो त हेर्नुहोस्, एउटा आफै लेख्नुहुन्छ, अर्को भारतमा केही अखडाहरू लगायत केही सम्प्रदायहरू छन्, तीबाट पनि दिने गरिन्छ।
कसले दिन्छ यो?
तर यहाँ अधिकांशले आफै लेखाइरहेका छन्, चाहे ज्योतिषमा होस् चाहे व्यासको क्षेत्रमा होस्। कतिपयले स्वघोषित 1008 108 पनि भनिरहेका छन् र स्वघोषित भगवान पनि भनिरहेका छन्। यसको चाहिँ राज्यबाट कुनै एउटा निश्चित मापदण्ड केही पनि छैन। तेस्रो कारण। र चौथो कारण के हो भन्दा हामी जति पनि जनताहरू छौँ नि अथवा भक्तहरू छौँ, हाम्रो पनि कमजोरी छ। हेर्नुहोस्, हामीले पनि कुन गुरु पढे लेखेको हो, कुन गुरु कस्तो कस्तो पृष्ठभूमिबाट आएको हो, कुन गुरुको योग्यता के हो, क्षमता के हो, हामी त्यो हेर्दैनौँ। आएर एउटाले राधे राधे भनेर चिच्याइदियो भने सकियो कुरा। आजकल त कथा सुन्न गयो अनि बाबु म कथा सुन्न गएको थिएँ, आज कस्तो कथा सुनेर आयो, आज के ज्ञान पायो कथा भनेर मलाई कसैले सोध्दैन। आज कति पैसा उठाउनु त्यहाँ भनेर सोधिन्छ। तपाईँ कथा सुन्न गएको मान्छेलाई सोध्नुहोस् अहिले पनि, कथा के सुन्यो, के ज्ञान प्राप्त भयो भन्दा पनि आज कति पैसा उठ्यो, कसले कति पैसा दियो, को आज रथमा चढ्यो, कसलाई डोला चढाइयो, कसलाई अगाडि लडेर सम्मान गरियो, त्यस्तो भइदियो कथा। हेर्नुहोस्, हो यज्ञको माध्यमबाट अर्थ सङ्कलन गरेर सामाजिक कार्य गर्न हुन्छ, तर त्यसको पनि छुट्टै व्यवस्था गर्नुपर्छ। आज ज्ञान यज्ञ भनिन्छ, तर कर अर्थ यज्ञ, धन यज्ञ, द्रव्य यज्ञ भइरहेका छन्। आज यज्ञ गर्दाखेरि पनि कुन मुहूर्त पारेर यज्ञ गर्नुपर्छ? ज्योतिषशास्त्रमा आफ्नै मापदण्ड छ, यज्ञको आफ्नै मुहूर्त जुराउने आफ्नै पद्धति छ। कुन कुन महिनामा यज्ञ गर्न हुन्छ, अनि यज्ञको लागि कहिले चक्र जुरेको छ, पुराण श्रवण चक्र भन्ने जुराउनु पर्छ, कुन नक्षत्रबाट सुरु गर्ने, कुन उद्देश्यको लागि कुन यज्ञ गर्ने, त्यसका आफ्नै मापदण्ड छन्। तर आज व्यासको कहिले टाइमको सेटिङ मिल्छ, व्यासलाई कुन महिना खाली छ, शुक्र अस्त कहिले हो, बृहस्पति अस्त कहिले हो, मलमास कहिले हो, यी केही हेरिन्न। यस्तै कारणले गर्दा पनि व्यासहरूको पनि यस्तै चाल भएको छ।
अब हामीले लामो कुराकानी गरिसकेका छौँ, विविध कुराको जानकारी दर्शकहरूले पाइसक्नु भएको छ, धेरै गम्भीर विषय पनि उठान भएका छन् यो बिचमा, र यति धेरै कुराहरू हामीले गरिसकेका छौँ। अन्त्यमा चाहिँ यी सबै कुराको चाहिँ सठिक निवारण चाहिँ के होला, छोटो शब्दमा भनिदिनुहोस् न।
राज्य अभिभावक हो, राज्य हाम्रो बुवा हो, आमा हो। राज्यले सबै आफ्ना जनताहरू राज्यका सन्तान हुन्। सबै सन्तानहरूको, सबै जनताको अभिभावक म हुँ भनेर त्यस्तै खालको व्यवहार सबैलाई गर्नुपर्छ। र कोही आफ्नो सन्तान बिग्रियो भने बाउले सम्झाउनुपर्छ, आमाले सम्झाउनुपर्छ, सुधार्नुपर्छ। आज राज्यले धर्मलाई उपेक्षा गरेको छ, राज्यले धर्मलाई आज व्यवस्था गरेको छ, धर्ममाथि राजनीति गरिरहेको छ राज्यले। साँच्चै यो देशको भविष्य बनाउने हो भने, साँच्चै नेपाली जनताहरूलाई सुखी समृद्धि र शान्तिपूर्वक बस्न बचाउने हो भने राज्यले हिन्दू राष्ट्र घोषणा गरेर सबै धर्महरूलाई मिलेर जसरी हिजो जुन अवस्था थियो त्यस्तै गरी एउटै मालामा बसेर एउटै मालामा उनेर बस्ती वातावरण सिर्जना गर्नुपर्छ। र अध्यात्म क्षेत्रलाई विशुद्ध छुट्टै क्षेत्र हो, विशुद्ध छुट्टै पाटो हो, यसलाई एउटा सिस्टम बनाएर स्वतन्त्रपूर्वक जसरी एउटा काली गण्डकीको जल निर्मल तरिकाले बहिरहेकी छन् त्यस्तै गरी बहन दिनुपर्छ। राज्यले धर्मलाई बाधा पुर्याउने काम कदापि गर्नु हुँदैन, बरु यो भित्र आएका विकृति विसङ्गतिहरूलाई हटाउनुपर्छ। र हामी जति पनि धार्मिक क्षेत्रमा लागेका गुरुहरू छौँ, अगुवाहरू छौँ, अभियन्ताहरू छौँ, कथाकारहरू छौँ, व्यासहरू छौँ अथवा चाहिँ ज्योतिष पण्डितहरू छौँ, हामी सबैजना पनि समयअनुसार अपडेट हुने र साँच्चै यो पेसालाई चाहिँ हामीले अध्यात्म आफ्नो एउटा शुद्ध धार्मिक पेसा सम्झेर, धार्मिक मार्ग सम्झेर त्यही अनुसारले अवलम्बन गरेर अगाडि बढ्नुपर्छ। र हामीले आफ्नो आचरण, हाम्रो संस्कार, हाम्रो संस्कृति, हाम्रो परम्परा, हाम्रो रीतिरिवाजलाई भुल्नु हुँदैन र समयअनुसार हामी केही अपडेट पनि हुनुपर्छ। यति गऱ्यो भने पक्कै पनि सुधार हुन सक्छ।
पक्कै पनि जनार्दनजी, निकै व्यस्तताको बावजुद हामीलाई समय दिनुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद दिन्छु।
हस्, धन्यवाद यहाँलाई पनि। म यो संस्कारमालामा आज थोरै कुरा गर्ने एउटा अवसर प्राप्त गरेँ। पक्कै पनि म बोल्ने क्रममा कसैलाई कुनै मन नपर्ने कुराहरू अथवा कसैलाई चोट पर्ने कुराहरू बोलेको रहेछु भने त्यसको लागि क्षमा पनि चाहन्छु र कमलजीलाई धेरै धेरै धन्यवाद दिँदै फेरि आगामी दिनमा हामी समय मिल्यो भने यहाँले फेरि मलाई आमन्त्रण गर्नुभयो भने हामी यो कुरामा अगाडि बढ्दै यी कुराहरूलाई अझै अगाडि बढाउँदै अगाडि बढ्नेछौँ। हस्त, नमस्ते।
पक्कै पनि साथीहरू, हामी संस्कारमालामा संस्कार, संस्कृति, धर्म, अध्यात्म, योग, ध्यानका विषयमा कुराकानी गर्ने गर्दछौँ, तत्सम्बन्धी जानकारीहरू पनि राख्ने गर्दछौँ। आजको श्रृङ्खलामा हामी समक्ष हुनुहुन्थ्यो ज्योतिर्विद जनार्दन न्यौपाने। तपाईँहरूले धेरै कुरा सुनिसक्नु भएको छ। आगामी भिडियोहरूमा पनि हामीले उहाँसँग अन्य विषयमा पनि कुराकानी गर्नेछौँ र अन्य गुरुहरूसँगको संवाद पनि लिएर फेरि पनि आउनेछौँ।